म मारवाडीहरूको बारेमा, हाम्रै कम्युनिटीको बारेमा अलिकति भन्छु। हाम्रो कम्युनिटीमा हाम्रो बुवाहरूको जेनेरेसनमा सम्म के थियो भन्दाखेरि पैसा भनौँ न सेभ गरे गरे गर्थ्यौँ लास्टसम्म, र मारवाडीले खर्च गर्दैन थिए।
लास्टसम्म।
मारवाडीले खर्च गर्ने भनेको एउटा मात्र इभेन्ट हुन्थ्यो, बिहे।
बिहे।
त्यसको पनि कहानी तपाईँले, मैले त पढेको थिएँ, इन्डियाको एउटा आर्टिकल आएको थियो, राम्रो थियो। त्यसमा के भन्नु, मारवाडीले बिहेमा खर्च गर्ने पनि कारण के भन्दाखेरि बिहे भनेको एउटा यस्तो इभेन्ट हो उसको परिवारमा जहाँ उसले पहिलादेखि अहिलेसम्म आफ्नो जति रिलेटिभ्स अथवा उसको जहाँ सम्पर्क भएको छ सबैलाई बोलाएर ट्रिट दिने अथवा भनौँ न सबैलाई बोलाएर देखाउने ठाउँ नै उसको लागि बिहे थियो कि।
रिलेटिभ्स।
त्यसले गर्दा हामी ल्याभिसली बिहेमा स्पेन्ड गर्छौँ। तर मारवाडीको अर्को एउटा इस्यु चाहिँ कहाँ थियो, हामी इस्यु होइन, हामी सेभ गर्थ्यौँ। तर अहिलेको जमानामा हाम्रो जेनेरेसनमा के भएको छ भन्दाखेरि हामी चाहिँ फेरि सेलेक्टिभ हियरिङमा विश्वास गर्छौँ। हाम्रो के अरे कबीरको दोहे जुन चाहिँ छ त्यसमा पनि धेरै सेलेक्टिभ छौँ। एउटा के कबीरकै हो क्या अरे, एउटा भन्छ नि के अरे, "पूत कपूत तो क्यों धन संजोए, पूत सपूत तो क्यों धन संजोए।"
कबीरको होइन होला, तर राम्रो छ, राम्रो छ।
कबीर, I don't know, होइन हो होइन। सो हामी के छ, हामी सेलेक्टिभ कुराहरू सुन्छौँ कि अरू कुराहरू सुन्दैनौँ। यो राम्रो लाग्यो, यो सुनेर बस्छौँ। सो हामी के भन्छ, हाम्रो अब जिम्मा भइसक्यो बच्चाहरूलाई पढाउने हो, आफ्नो केपेबिलिटी अनुसार काम गर्ने हो, उनीहरूको लाइफ आफ्नो, हाम्रो लाइफ पछि गएर आफ्नो हुन्छ। अब त्यो ठुलो धन सञ्चय काम छैन कि। सो त्यसले डिस्कसनमा के निस्क्यो, सर्टेन पोइन्टमा गएर हामीलाई थाहा छैन हामीलाई के चाहिएछ। आजको उमेरमा पनि धेरैजना, धेरै कम्युनिटी, not only Marwari, सबै ठाउँमा तपाईँलाई रिटायरमेन्ट, तपाईँको जस्तो दिमागमा रिटायरमेन्ट छ नि, you might have enough funds, if not more, to get that retirement है। बट because तपाईँलाई त्यो नम्बर थाहा छैन, मलाई कति चाहियो हो त मेरो रिटायरमेन्ट, त्यस्तो रिटायरमेन्टको लागि भनेर, you keep on going, working, you keep on blind, you are त्यो ऱ्याट रेसमा कुदा कुदै गर्नुहुन्छ होइन।
Blind race.
एन्ड त्यो ऱ्याट रेसमा कुद्ने क्रममा तपाईँ रिस्क पनि लिनुहुन्छ। Sometime the risk might pay off, sometime it may not होइन। एन्ड त्यो ऱ्याट रेसमा कुदिराख्ने हो भने त भोलिको दिन जति आफूलाई चाहिएछ त्यो रिटायरमेन्ट, आफूले सोचेको रिटायरमेन्ट पाइरहेछ भने त you can slow down नि। I'm not saying stopping work. हेर्नुहोस्, हामी 70 होइन 80, म त वारेन बफेटलाई हाम्रो गुरु नै मान्छु। He is अब ओभर 90 होइन, स्टिल वर्किङ नि। बर्कसायर ह्याथवेमा is still working. So you never stop working.